ओम नमो बुद्धाय, नमो धर्माय, नमो संघाय। बुद्ध जयन्ती हिरक समारोहका अध्यक्ष माननीय मन्त्रीजी, माननीय सांसदजीहरू, श्रद्धेय बोधिसेन महास्थविरज्यू, माननीयहरू, ललितपुर महानगरपालिकाका प्रमुख, उपस्थित महिला तथा सज्जनवृन्द, हिरण्यवर्ण महाविहार तारेमाम सङ्घ नागबहाल 1996 श्रावण 29 गते विधिवत रूपमा स्थापना भएर यसले बौद्ध जनमाला, ज्ञानमाला भजन तथा सङ्गीतको माध्यमबाट बुद्ध धर्मको प्रचार प्रसार तथा प्रवर्धन गर्दै आयोजना गरेको बुद्ध जयन्ती हिरक महोत्सवमा उपस्थित हुन पाउँदा मलाई खुसी लागेको छ। बौद्ध दर्शनका प्रवर्तक, राष्ट्रका गौरव, विश्व शान्तिका अग्रदूत गौतम बुद्धको 2570औं बुद्ध जयन्तीको पावन अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका बौद्ध धर्मावलम्बी एवं सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइ को शान्ति, सुख, शान्ति र समृद्धिका लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। सङ्घले यसको थापना कालदेखि नै अहोरात्र समर्पित रही भजन खला चिरस्थायी गर्न पुर्याएको योगदानको म सराहना गर्दछु। यस वर्ष बुद्ध जयन्ती हिरक वर्षको रूपमा हिरण्यवर्ण महाविहार तारेमाम सङ्घ नागबहालले भगवान बुद्धको प्रतिपादन गर्नुभएको त्रियानका विभिन्न कार्यक्रमहरूको आयोजना गरी हजारौं श्रद्धालु जनसमुदायलाई सत्मार्गमा लाग्ने प्रेरणा प्रदान गर्नुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। बुद्धका उपदेशले मानव जातिलाई सुख, शान्ति र आनन्द दिलाउने भएकाले उक्त ज्ञानको संसारभर प्रचार प्रसार भइरहेको छ। शान्तिका प्रतीकका रूपमा सम्मान गरिने महामानव गौतम बुद्धको जन्मभूमि नेपाल हुनु हामी सबै नेपालीहरूका लागि गौरवको विषय हो। शान्तिका दूत बुद्धका प्रेरणादायी उपदेश र मार्गदर्शनको परिपालनाबाट धार्मिक, सामाजिक तथा सांस्कृतिक विविधताबीच सहिष्णुता र आपसी सद्भाव कायम गर्दै राष्ट्रिय एकतालाई थप सुदृढ एवं सबल बनाउन हामीले सक्नुपर्छ। हाम्रो देश नेपालमा जन्मिएका बोधिसत्व सिद्धार्थ गौतम बुद्धले प्रतिपादन गर्नुभएको बुद्ध धर्म तथा बौद्ध दर्शन विश्वव्यापी रूपमा फैलिएको छ। उहाँले देखाउनु भएको चातुर्य, सत्य, प्रतीत्य समुत्पाद र आर्य अष्टाङ्गिक मार्गले विश्वका सबै प्राणीहरूको दुःखबाट मुक्तिको बाटो देखाएको छ। आजको विश्व अनेकन समस्याहरू, द्वन्द्व, स्वार्थपरायणता, आदर्श स्खलन, नैतिकताको क्षयीकरण, असहिष्णुता र मानवीय मूल्यहरूको ह्रासबाट प्रताडित भइरहेको अवस्थामा बुद्धका उपदेशहरू अझ सान्दर्भिक बन्दै गएका छन्। शान्ति, सहअस्तित्व, मध्यम मार्ग र करुणामा आधारित बुद्धको दर्शनले विश्व समुदायलाई स्थायित्व, सहकार्य र आपसी विश्वासको मार्गतर्फ अग्रसर गराउन महत्त्वपूर्ण योगदान दिन सक्छ भन्ने हाम्रो विश्वास छ। हामीले बुद्धका अहिंसा, मैत्री, करुणा र प्रज्ञाका सन्देशलाई व्यवहारमा रूपान्तरण गर्न सकेमा मात्र दिगो शान्ति र समृद्धिको आधार निर्माण गर्न सकिन्छ। अन्त्यमा 2570औँ बुद्ध जयन्तीको यस शुभ अवसरमा बुद्धका उपदेशहरूलाई आत्मसात गर्दै एकता, सहिष्णुता, सद्भाव र विश्व शान्तिको अभियानमा समर्पित हुन हामी सबैलाई प्रेरणा मिलोस्। जय नेपाल।